देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, यो शान्तिपथमा मिनी लाखेहरू यति सानो सानो लाखे प्रयोग गर्छ अहिले यहाँनिर। लाखे नाच न, ल ल ल ल ल छिटो ल, मिनी लाखे यो चाहिँ। यो चाहिँ धरान चाहिँ मल्टिकल्चर सिटी हो। यो चाहिँ भेरी डाइभर्स छ यो सिटी चाहिँ। त्यसमध्येको यहाँ देख्न सक्छ यहाँ यी सानो सानो लाखेहरू प्र्याक्टिकली गर्दैछ यहाँनिर। ल, क्युट लाखेहरू। ल ल, यहाँ चाहिँ क्युट लाखे नाच न, खै गर न। आमा, वाउ। ल, यो चाहिँ शान्तिपथको राइजिङ लाखे। आहा, यो कसले बनाइदिएको? यो मको आफै बनाएको हो?
होइन, बाबाले।
आमा, ल नाइस के हो, सिमेन्टको बोराको क्युट लाखेहरू।
दोकानमा लगाइदिनु।
ल, सस्कृतिको धनि सहर धरानमा हरेक महिना जस्तो यहाँ विशेष किसिमको सांस्कृतिकहरू कार्यक्रमहरू झल्किरहन्छ। अहिले लाखे प्रदर्शनी धरानको मुटु भानु चोकमा। यो चाहिँ धरानको मुटु भानु चोक घन्टाघर अगाडि अहिले यो लाखे प्रदर्शनी भइरहेछ। यहाँ विशेष गरी यो नेवार जातिहरूको ले बढी यो लाखेलाई प्राथमिकतामा उहाँको यो पर्दछ, यो उहाँको संस्कृतिभित्र पर्दछ। लाखे यसको छुट्टै महत्त्व छ र विशेष गरी यसलाई मजाको रूपमा अथवा फनको रूपमा पनि लिइन्छ लाखेलाई। विशेष गरी बच्चाहरू लाखे भन्ने बित्तिकै डराउने अथवा लाखे हेर्नमा उत्सुक हुन्छन् र यसलाई एउटा पर्यटनको हिसाबले पनि यसलाई लिन सकिन्छ। धरानमा चाहिँ पूर्वको सबैभन्दा बढी लाखे लामो समयसम्म र धेरै लाखेहरू यहाँनिर प्रदर्शन गरिन्छ हरेक चोक चोकमा। विशेष पहिला चाहिँ बजार एरिया मात्रै हुन्थ्यो भने अहिले धरानभरि नै लाखेका हरेक रात प्रदर्शनी हुन्छ। साना साना बच्चाहरूले लाखेको भेषमा चाहिँ मनोरञ्जनहरू गरिराखेको हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि एउटा पनि एउटा सांस्कृतिक पर्वकोलाई एउटा पर्यटनको रूपमा पनि यसलाई लिन सकिन्छ। र आज भने यो बृहत यो लाखे प्रदर्शनी यहाँ भइरहेछ। आज विशेष गरी भानु चोक सरसफाइ अभियान स्वतन्त्र समाजले गरेको 138 39औँ हप्ता सायद यो आज सम्पन्न भइसकेको छ। अलि म त ढिलो आइसकेँ, पानी परेको कारणले गर्दा पनि र सरसफाइको कारणले गर्दा नि अहिले भानु चोक एरिया निकै सफा देखिन्छ। सचेतना फैलाएको 3 वर्ष भइसक्यो यहाँ अहिले भानु चोकमा। अझै पनि सचेतना फैलाउनु पर्ने आवश्यकताहरू र यसलाई कन्टिन्यू राख्नुपर्ने देखिन्छ। आज साँझको समयमा यहाँ देखिन्छ, यहाँ सफा छ। विशेष त पानी परेपछि धरान त्यत्तिकै पनि प्राकृतिक रूपमा सफा हुन्छ। त्यही माथि सरसफाइ कार्यक्रमले गर्दा अझ धरान सफा छ। यहाँ देख्न सक्नुहुन्छ अहिले टिलिक्क छ। यहाँ हरेकले आफ्नो आफ्नो तरिकाले यहाँनिर फोहोर मैलाहरू व्यवस्थापन गरिन्छ।
ल यहाँ बेलुका उखुको जुस बेच्नुहुन्छ यहाँ। ल यहाँ यो फोहोरहरू आफैले नै व्यवस्थापन गरेर चटक्क यहाँ छ। यहाँ मुनि केही फोहोरहरू छैन है। यस्तो छ है धरान चाहिँ। धरानमा सचेतना अभियान फैलाएको 3 वर्ष भइसक्यो। भानु चोकलाई केन्द्रबिन्दु बनाएर यसको संयोजकको भूमिका मैले सुरुको दिनमा खेलेँ भने अहिले भने बाङदेलजीले गरिराख्नु भएको छ। र हाम्रो अर्को सहसंयोजक हुनुहुन्छ, लामो समयदेखि यो अभियानमा हरेक दिन नछुटाउने हुनेमा रामबहादुर फागु र विष्णु दिदी हुनुहुन्छ। उहाँहरू हरेक दिन यहाँनिर यो अभियानमा हरेक बिहिबार सहभागिता जनाउनुहुन्छ। टाढो गएर आउँदा पनि उहाँहरूको उपस्थिति यहाँ हुन्छ। र यहाँ यो स्ट्रिट फुडमा भविष्य खोज्दै भन्ने पहिला मेरो एउटा यहाँको अपडेटहरू मैले दिइसकेको थिएँ। यहाँ धेरै युवाहरू अहिले ठेलामा मोमोहरू बेच्छन्, फास्टफुडहरू बेच्छन् र यहीँ भविष्य खोजिरहेछन्, बनाउन खोजिरहेछन्, बनाइरहेछन् र आम्दानीको हिसाबले पनि आम्दानी पनि गरिरहेछन्। यसरी धरानलाई नै सुन्दर बनाउन र विशेष गरी पर्यटक धरान चाहिँ पर्यटन क्षेत्रको एउटा पूर्वको उम्दा एउटा स्थान बनाउनको लागि हाम्रो तर्फबाट पनि धेरै हामीले योगदानहरू दिइरहेछौँ। योभन्दा अगाडि नारामा सीमित भएका कुरोलाई हामीले अहिले वास्तविकमा यथार्थमा परिणत गर्दै धरानलाई साँच्चै नै पर्यटकीय सहर, श्रम संस्कृतिको सहर होइन, आत्मनिर्भर हुने सहर बनाउन खोजिरहेछौँ, उत्पादनको सहर। भर्खरै मात्रै माया धराने बेसार उत्पादन गरेर संसारभरि हामीले पुर्याउने कोसिस गरिरहेछ, संसारभरिबाट डिमान्ड आइरहेछ। भने माया धराने साबुनको चाँडै हामी उत्पादन थाल्नेछौँ, त्यसले पनि संसारभर पुग्नेछ। धराने माया धराने कोसेली भन्नेमा हामी विश्वस्त छौँ। यहाँ यसरी यो डिस्प्ले बोर्डमा धरानमा हुने गतिविधिहरूलाई यहाँ हरेक साँझ डिस्प्ले गरिन्छ। विशेष गरी धरानको पर्यटक क्षेत्र, धार्मिक क्षेत्र, व्यापारिक केन्द्रहरूको जानकारी दिने उद्देश्यले राखेको यो डिस्प्ले बोर्डबाट धेरै जानकारी लिन सक्नुहुन्छ। तपाईँ यदि भानु चोकमा आएर यो हेर्न सक्नुहुनेछ। र भानु चोक एकदम कन्जस्टेड छ, एकदम भिडभाड छ, कारण बस पार्क यहीँ भएको कारणले गर्दा र चाँडै नै यो बस पार्क स्थानान्तरण हुँदैछ। त्यस पश्चात भने यहाँ केही फ्री हुनेछ र यहाँ अरू एक्टिभिटिजहरू गर्नलाई पनि सहज हुनेछ। जस्तो यहाँनिर पार्किङ छ, यो पार्किङ भएको कारणले गर्दाखेरि यो ओपन स्पेस अहिले धरानमा कमी नै छ। यहाँ ट्याक्सीहरू पार्किङ गरिदिन्छन् यहाँ। त्यसो भन्नाले यहाँको फोहोर मैला व्यवस्थापन गर्न, भिडभाड गर्नलाई पनि अहिले औपचारिक कार्यक्रम भइरहेछ। बृहत लाखे प्रदर्शनी कार्यक्रमको भने यहाँ भानु चोकमा चहल पहल धेरै देखिरहेछ अहिले साँझको बेलामा। अहिले भानु चोक एरिया यसरी सफै छ, यहाँ देख्नुहुन्छ, यहाँ चट्ट यसरी एकदम सफा छ। यसरी नै सधैँभरि सहर सफा हुनुपर्छ, सहरको मुख्य ठाउँहरू यहाँनिर छ। यसरी प्राय हाम्रो बस पार्कहरू एकदम भिडभाड, फोहोर मैला एकदम हुने गर्दछ। त्यसले गर्दाखेरि धरानमा आउने पर्यटकहरू एकदम फोहोर रहेछ भन्न सक्छन्, तर धरानमा अहिले सफा हुँदैछ, सफा गर्दैछौँ। यो निरन्तर रहनेछ। मैले अघि नै भने 3 वर्षदेखि अनवरत रूपमा धरान सफा गर्ने कामहरू भइरहेछ। एकछिन सफा गरेर धरान सफा हुँदैन, धरान सधैँभरिको सफा राख्नका लागि चाहिँ हरेक व्यक्तिमा यो चेतना हुनु पर्यो, सचेतना आउनु पर्यो होइन। सबैले आफ्नो आफ्नो जिम्मेवारी भूमिका निर्वाह गर्नु पर्यो। यहाँ देख्न सक्छ, यहाँ अहिले भर्खर सफा गरेर पनि यहाँ कसैले यहाँ फोहोर फालेर गइसक्यो यहाँनिर। यस्तो छ हाम्रो चाहिँ तरिकाहरू चाहिँ। त्यसो भएको कारणले गर्दाखेरि हरेक व्यक्तिमा यो सचेतना आउनु पर्यो। यो फ्याल्नु भएन, यति सफा ठाउँमा यसरी अहिले हाम्रा भलन्टियरहरूले सफा गरेर अहिले गएका छन्। यहाँ त यति सफा छन् अहिले। यस्तो सफा हुँदा हुँदा पनि भानु चोक एरिया धरानको एकदम सबैभन्दा प्राइम लोकेसन भनेको पुतल लाइन एरिया। यहाँनिर यहाँ तमो कम्प्लेक्स, यहाँदेखि तपाईँले यहाँ तल औरा युनिसेक्स सेलुन, यहाँ यो पुतल लाइन एरिया यहाँ देख्न सकिन्छ। यहाँनिर साँझको समयमा पुतल लाइन एरियामा यसरी साँझको बेलामा अहिले व्यापार लगभग लगभग बन्द हुँदैछ। कतिपय दोकानहरू चाहिँ बन्द भइसकेको छ भने यहाँनिर सेलिङ स्टोर लक्ष्मी ब्याङ्क मुनि, माथिल्लो तलामा लक्ष्मी ब्याङ्क र मुनि सेलिङ स्टोर। यो पुरानो स्टोर हो। यो चाहिँ जब धरानमा भाटभटेनी भन्दा अगाडि र अहिले बर्राहा सपिङ सेन्टर भन्छ त्योभन्दा पनि अगाडिको धरानमा डिपार्टमेन्टको एउटा कन्सेप्ट ल्याउने भनेको चाहिँ सेलिङ स्टोर हो। सेलिङ धेरै अगाडिदेखि सेलुङले चाहिँ धरानलाई सेवा दिइरहेछ। यसको खासै चर्चा त्यति छैन, तर पनि धरानलाई चाहिँ सबैभन्दा पहिला डिपार्टमेन्टको एउटा कन्सेप्ट ल्याएर गर्नेमा काठमाडौँको भाटभटेनी जस्तै धरानको चाहिँ सेलुङ हो। तर यसको सेवाहरू शाखाहरू विस्तार हुन सकेन, अर्को कुरो हो। तर धरानमा डिपार्टमेन्टको अवधारणा ल्याउनेमा सेलिङ स्टोर पहिलो नम्बरमा। उहाँहरूको अरू थुप्रै बिजनेसहरू पनि छ। छनु चाहिँ पहिला नेटवर्क प्रोभाइडर पनि थियो सेलुङ भन्ने नै। अर्को भनेको उहाँहरूको जुनियर पाइनियर स्कुल छ, त्यो निकै चर्चित छ, निकै प्रख्यात छ धरानमा। जुनियर पाइनियर भन्ने बित्तिकै त्यसको स्थान माथिल्लो स्थानमै छ। त्यसको हरेक कुरोको रेकर्डहरू हेर्ने भने यसरी धरानलाई एउटा कर्मक्षेत्र बनाएर उहाँहरूले लामो समयदेखि धेरै किसिमको सेवाहरू दिइराख्नु भएको छ। ल, यसरी यति सफा बनाएर आज सरसफाइ गरेर यति यहाँनिर सफा गरिएको छ। यसरी बाहिरबाट आउनुहुने पर्यटकहरूले पनि कमसेकम वाउ भन्नुपर्छ भन्ने हो। हामी पनि अन्य ठाउँमा जाँदाखेरि यस्ता फोहोरहरू देख्यो भने हामी पनि घिनाउँछौँ, हामी पनि सफा ठाउँमै जान खोज्छौँ भने यो स्वाभाविकै हो, मानवीय स्वभाव हो। हामी चाहिँ अरू ठाउँमा जाँदा चाहिँ सफा खोज्छौँ, आफ्नो ठाउँ चाहिँ अलिकति फोहोर राख्छौँ, फोहोर गर्छौँ। अघि नै मैले भने यति सफा गरेको छ, तर अघि नै यहाँ फोहोरहरू फालिसकेका छन्। त्यसो गर्नु हुँदैन भन्ने हो। ल, यहाँ हाम्रो मैचाहरू पुरा ट्रेडिसनल ड्रेसमा यसरी गरेछ लाखे प्रदर्शनीको लागि यहाँनिर। सरी, र यहाँ पछाडि लाखे, यहाँ लाखे पनि भइरहेछ यहाँनिर।
यहाँनिर हाम्रो नेवार समुदायको रगत पसिना अहिले पनि बास्न आउँछ, अहिले पनि
ल लाखे, आहा, लाखे, ल लाखे, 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 लाखे। पछाडि कार्यक्रम
समयमा भारत र तिब्बतको व्यापारिक नाका थियो, त्यस समयदेखि हामी यहाँ उपस्थित छौँ र हाम्रो उपस्थिति प्रमाणको रूपमा यहाँका मठ मन्दिरहरूको बनावटहरू अहिले र त्यहाँनिर भएका मूर्तिहरूको बनावट
यहाँनिर अहिले कार्यक्रम भइरहँदाखेरि यति सफा ठाउँमा कार्यक्रम भइरहेछ, यहाँ देख्नुहुन्छ है।
यो त्यत्तिकै सफा भएको होइन। यहाँ चाहिँ हाम्रा भलिन्टियरहरूले वर्षौँदेखि हरेक बिहिबार गर्दै आइरहेको हाम्रो सरसफाइ अभियानले गर्दाखेरि यो सफा भएको हो।
रगतमा रहेको संस्कृति पनि हो।
यसरी सफा राख्नको लागि हरेक व्यक्तिले सहयोग गर्नुपर्छ।
त्यति मात्रै होइन,
विशेष गरी यहाँ यातायात व्यवसायीहरूले यहाँ फोहोर गर्ने देखिएको छ, त्यसो नगरौँ र यदि गरिएको खण्डमा तपाईँहरू जरिवानाको भागीदार हुनुहुनेछ यहाँनिर।